कुनै पनि मानिस 37 डिग्रीभन्दा माथिको टेम्परेचरमा अथवा 12 डिग्रीभन्दा कमको टेम्परेचरमा धेरै एक्सपोज भयो भने त्यसले चाहिँ विभिन्न किसिमको हेल्थ सम्बन्धी समस्याहरू लिएर आउँछ र इभन स्ट्रोक पनि हुनसक्छ भन्ने कुराहरू अध्ययनले देखाएको छ।
अब मैले घर बनाउने सोचिरहेको छु भने मैले के के कुरामा ध्यान दिनु पर्यो त ताकि मेरो घर चाहिँ इनर्जी एफिसियन्ट होस्?
हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ बिल्डिङको प्राइमेरी डिजाइनमा नै धेरै फोकस गर्दाखेरि धेरै कुरा हामीले त्यसबाट एड्रेस गर्न सक्छौँ।
डिजाइनमा नै। ओके, ए हजुर।
हामी 5 to 10% additional cost इन्भेस्टमेन्टको कुराहरू गर्छौँ, तर त्यसको पे ब्याक पनि छिटै हुन्छ।
होइन, म 1 करोडभित्रमै त्यो घर बनाउँछु भन्यो भने चाहिँ केही मेजरहरू छ?
तपाईँले लोकल बिल्डिङ मटेरियललाई पनि सही रूपमा प्रयोग गरेर तपाईँले एफिसियन्ट बनाउन सक्नुहुन्छ। प्रपर एडाप्टेसनमा जाने हो भने हाउसिङ सेक्टरलाई चाहिँ हामीले एड्रेस गर्नै पर्छ जस्तो लाग्छ मलाई। अहिले एकदमै धेरै मानिसलाई एनर्जी एफिसियन्ट बिल्डिङ भनेको के हो, यसको फाइदा के हुन्छ भन्ने कुराहरूको इन्फर्मेसन एकदमै कम छ होइन। अब एनर्जी एफिसियन्ट बिल्डिङ डिजाइनको लागि कोर्सहरू नै छ, अहिले कोर्स पनि सुरु भएको छ, 4-5 वर्ष भयो होइन।
ए कोर्स नै, ए ओके, कोर्स नै बनिरहेछ।
60वटा पालिकामा काम गरिरहेको छौँ र अहिले 60वटा पालिकामध्ये 24वटा पालिकाले चाहिँ यो ग्रिन बिल्डिङ सम्बन्धी केही पोलिसीहरू बनाइसकेको अवस्था छ।
हजुर। यदि कोही चाहिँ नयाँ भवनहरू बनाइराख्नु भएको छ भने चाहिँ हजुरको सजेसन चाहिँ के हुन्छ?
घर त एकदम मोडर्न, एकदम फ्यान्सी बनाउँछौँ, तर अब भित्र गयो भने एकदम डिस्कम्फर्ट हुन्छ।
हजुर,
भनौँ न, अब जाडो महिनामा हामीलाई बाहिर बस्दाखेरि बरु न्यानो हुन्छ, घरभित्र गयो भने के हुन्छ, झन् चिसो हुन्छ।
चिसो हुन्छ।
गर्मी महिनामा ठ्याक्क उल्टो भइरहेको हुन्छ, घरभित्र झन् गर्मी भइरहेको हुन्छ। हामीले डिजाइन कसरी गर्नु पऱ्यो भने बेसिकली त्यो भवनहरू मात्र अलिक बस्न योग्य बनाउने हो भने त्यहाँ जाडो महिनामा पनि काम हुन्छ।
हो, मान्छे त आउँछ।
त्यो जाडो महिनामा काम हुनासाथ त्यहाँ विभिन्न इकोनोमिक एक्टिभिटीहरू हुन्छ होइन। त्यहाँ होटल व्यवसायहरू सञ्चालन गर्न सकेला, विभिन्न अफिसको कामहरू गर्न सकेला। यो सबैले चाहिँ अनि इकोनोमिक उसमा पनि इम्प्याक्ट, प्रोडक्टिभिटीमा इम्प्याक्ट पारेको चाहिँ एउटा सानो इक्जाम्पल भनौँ न, यसलाई पनि हामीले लिन सक्छौँ।
नमस्ते, ग्लोबल I'm bank पोडकास्टको फ्रेस एनदर एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी वातावरण मैत्री भवनहरू, जसलाई चाहिँ हामीले ग्रिन बिल्डिङ्स अथवा इनर्जी एफिसियन्ट बिल्डिङ्स भनेर पनि बुझ्ने गर्छौँ, त्यसको बारेमा चर्चा गर्नेछौँ। आजको पोडकास्टमा हामीले भनौँ न यो ग्रिन बिल्डिङ्सको विशेषताहरू, फाइदाहरू के हो त र त्यसले चाहिँ हाम्रो नेसनल क्लाइमेट गोल्सलाई चाहिँ कसरी कन्ट्रिब्युट गरिरहेछ भन्ने यावत विषयहरूमा चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँहरू चाहिँ घर बनाउने सोचमा हुनुहुन्छ अथवा घर बनाइसक्नु भएको छ अथवा तपाईँ यो निर्माण क्षेत्रमा चाहिँ सम्बद्ध हुनुहुन्छ अथवा तपाईँलाई यो विषयमा चाहिँ अलिकति चासो छ भने आजको यो एपिसोड चाहिँ तपाईँहरूकै लागि हो। कृपया अन्तसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आजको हाम्रो गेस्ट हुनुहुन्छ सुयश प्रजापति। उहाँ चाहिँ ग्रिन बिल्डिङ एक्सपर्ट हुनुहुन्छ। उहाँ चाहिँ मिनर्जी प्राइभेट लिमिटेडको डिरेक्टर पनि हुनुहुन्छ र साथसाथै building energy efficiency in Nepal BIN प्रोजेक्टको टिम लिडरको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँ विगत 18 वर्षभन्दा बेसी समयदेखि चाहिँ यो रिन्युएबल इनर्जी तथा क्लाइमेट फ्रेन्डली इनिसिएटिभहरूमा चाहिँ सक्रिय रहनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजको हाम्रो गेस्टलाई। नमस्ते, सन्चै हुनुहुन्छ सुयश सर?
हस्, नमस्कार। हजुर, एकदम ठिक छ।
हजुर हजुर
हस्, धन्यवाद यहाँ मलाई आएर के बोल्ने मौका दिनुभएकोमा।
हजुर। सर्वप्रथम त मैले हजुरको परिचय अलिकति संक्षेपमा भने, त्यसमा हजुरको अलिकति ब्याकग्राउन्ड इन्फर्मेसन, साथसाथै यो जुन बिन प्रोजेक्टमा हजुर अहिले आबद्ध हुनुहुन्छ यसको बारेमा अलिकति हाम्रो दर्शक श्रोताको लागि जानकारी गराइदिनुहोस्।
हजुर, हस् हस्, धन्यवाद राकेशजी। सो म चाहिँ सुयश प्रजापति, पेसाले चाहिँ मेरो मेकानिकल इन्जिनियरिङ हो र हजुरले भनिहाल्नुभयो लगभग 18-20 वर्षदेखि यो एनर्जी र क्लाइमेट चेन्जको सेक्टरमा मैले नेपालमा लगायत विभिन्न साउथ एसियन कन्ट्रिजहरू र अफ्रिकन कन्ट्रिजहरूमा काम गरेको छु। पढाइको हिसाबले मेरो पोस्ट ग्रेजुएट चाहिँ रिन्युएबल एनर्जी इन्जिनियरिङमा मैले यहीँ पुल्चोक क्याम्पसबाट गरेको छु भने अर्को पोस्ट ग्रेजुएट चाहिँ मेरो इन्भाइरोमेन्टमा क्लाइमेट चेन्ज एडाप्टेसनमा छ र त्यो चाहिँ मैले अस्ट्रेलियाबाट गरेको छु। र अहिले चाहिँ म मिनर्जी भन्ने संस्थामा आबद्ध छु र त्यहाँ चाहिँ अहिले हामीले यो युरोपियन युनियनको सहयोगमा फाइनेन्सियल सपोर्टमा युरोपियन युनियनभित्र स्विच एसिया ग्रान्ट प्रोग्राम भनेर छ, उहाँहरूको फाइनेन्सियल सपोर्टमा यो building energy efficiency in Nepal, short फर्ममा चाहिँ हामी बिन भन्छौँ, यो प्रोजेक्ट इम्प्लिमेन्ट गरिरहेका छौँ। र मिनर्जी चाहिँ त्यो एउटा project, one of the project partner हो। यसको लिड चाहिँ युनिभर्सिटी अफ इन्सब्रुक भनेर छ र बेसिकली यो प्रोजेक्ट चाहिँ नेपालको भवन क्षेत्रलाई कसरी ऊर्जा मैत्री बनाउन सकिन्छ, कसरी वातावरण मैत्री बनाउन सकिन्छ भन्ने कन्सेप्टमा चाहिँ अहिले इम्प्लिमेन्ट भइरहेको छ। हाम्रो लाइन मिनिस्ट्री चाहिँ मोफागा, सङ्घीय मामिला चाहिँ हाम्रो लाइन मिनिस्ट्री हो भने अहिले चाहिँ हामी बागमती, लुम्बिनी र गण्डकी यी तीन प्रदेशका 60वटा पालिकाहरूमा चाहिँ अहिले हामीले काम गरिरहेका छौँ।
हजुर, यसमा अब सर्वप्रथम भनौँ न, हजुरले जुन ऊर्जा दक्ष अथवा इनर्जी एफिसियन्ट बिल्डिङ्सको सेक्टरमा काम गरिरहेको भन्नुभयो, यो यसलाई चाहिँ अब आम मानिसले चाहिँ कसरी बुझ्न जरुरी छ?
हजुर
इनर्जी एफिसियन्ट बिल्डिङ भनेको चाहिँ अब के हो होइन, नेपालको लागि किन आवश्यक छ यसमा?
हजुर हजुर। अब एकदम सजिलो भाषामा भन्दाखेरि अब एनर्जी इफिसियन्ट बिल्डिङको फिचर चाहिँ कस्तो हुन्छ भने अब कुनै त्यस्तो खालको एनर्जी इफिसियन्ट बिल्डिङमा चाहिँ तपाईँको थर्मल कम्फर्टको लागि भनौँ न तापीय सुविधाको लागि चाहिँ त्यस्तो खालको बिल्डिङमा चाहिँ एनर्जी युज चाहिँ एकदमै कम हुन्छ। भन्नुको अर्थ के हो भने अब जेनरली मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ अब धेरै मानिसलाई चाहिँ 20 देखि 25 डिग्रीको टेम्परेचर हुँदाखेरि चाहिँ एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट क्रिएट हुन्छ। त्योभन्दा टेम्परेचर बढी भयो अथवा कम हुनासाथ हामीलाई चिसो फिल हुने, एकदमै गर्मी फिल हुने हुन्छ र त्यसपछि हामीले ऊर्जाको प्रयोगहरू गर्न थाल्छौँ। एकदमै जाडो छ, जाडो महिनामा एकदमै जाडो हो भने हामी हिटरहरूको प्रयोग गर्छौँ, एसीहरूको प्रयोग गर्छौँ। त्यस्तै गर्मी महिनामा पनि हिटरहरूको प्रयोग गर्छौँ, एसीहरूको प्रयोग गर्छौँ। तर एनर्जी इफिसियन्ट बिल्डिङमा चाहिँ यो एक्सटर्नल एनर्जी माथिको डिपेन्डेन्सी एकदमै कम हुन्छ र यदि एनर्जी युज भयो भने पनि एकदमै थोरै मात्रामा एनर्जी युज हुन्छ। त्यसले गर्दा चाहिँ एउटा थर्मल कम्फर्टेबल इन्भाइरोमेन्ट चाहिँ एकदम थोरै एनर्जीमा क्रिएट भइरहेको हुन्छ। अब यसको महत्त्व के छ भनेर भन्दाखेरि अब हामीले कहिलेकाहीँ एनर्जी इफिसियन्सीलाई टेक्निकल्ली त्यो एनर्जी सेभ गर्ने र त्यसबाट हामीले केही पैसा बचत गर्ने भन्ने हिसाबले मात्र हेर्दाखेरि अलिकति मिल्दैन। अब मोर थर्मल कम्फर्ट भन्ने कुरो चाहिँ हाम्रो हेल्थसँग रिलेटेड कुराहरू छ यसमा होइन, यसले सिधै हाम्रो हेल्थलाई असर पार्छ। अब स्टडीहरूले पनि के देखाउँछ भने तपाईँको कुनै पनि मानिस 37 डिग्रीभन्दा माथिको टेम्परेचरमा अथवा 12 डिग्रीभन्दा कमको टेम्परेचरमा धेरै एक्सपोज भयो भने त्यसले चाहिँ विभिन्न किसिमको हेल्थ सम्बन्धी समस्याहरू लिएर आउँछ र इभन स्ट्रोक पनि हुनसक्छ भन्ने कुराहरू अध्ययनले देखाएको छ। त्यस्तै आएर अब एकदम थर्मली कम्फर्टेबल छैन, कुनै बिल्डिङ एकदमै चिसो छ भने अब बेसिकली त्यसले हाम्रो प्रोडक्टिभिटीमा सिधै असर गरिरहेको हुन्छ। भनौँ न एकदमै चिसो छ, हाम्रै घरमा एकदमै चिसो छ भने हामीले अब बसेर काम गरौँ भन्दा पनि सिरकभित्र गएर बसौँ जस्तो लागेको हुन्छ नि त।
बस्नु
सो हाम्रो प्रोडक्टिभिटीमा यसले असर गरिरहेको हुन्छ, हाम्रो इकोनोमिक एक्टिभिटीमा असर गरिरहेको हुन्छ, हाम्रो वेलबिङमा असर गरिरहेको हुन्छ। अब नेपालको कन्टेक्समा चाहिँ एनर्जी इफिसियन्ट बिल्डिङ किन आवश्यक छ भनेर भन्दाखेरि चाहिँ अब नेपाल चाहिँ हामी चाहिँ one of the fastest urbanizing country हौँ। अब डेटा हेर्ने हो भने we are among the top 10 fastest urbanizing country होइन। र पछिल्लो अब हाम्रो यो सेन्ससकै डेटा हेर्ने हो भने वार्षिक रूपमा लगभग 1 लाख जस्तो घरहरू बनिरहेको देखिन्छ।
ए
र अब यो घरहरू एकचोटि बनिसकेपछि यो घरहरू चाहिँ अब 70 वर्ष 100 वर्षसम्म रहिरहन्छ। र अहिले नै हामीले यो बिल्डिङहरूलाई एफिसियन्ट बनाउन सकेन भने भोलि गएर यो बिल्डिङहरूमा चाहिँ एनर्जीको डिमान्ड स्पेसली थर्मल कम्फर्टको लागि, बिल्डिङ तताउनको लागि, बिल्डिङ चिस्याउनको लागि एकदमै बढ्छ।
हजुर
र अहिले त्यो ट्रेन्ड पनि देखिरहेको छ। भनौँ न अब आजभन्दा 10 वर्ष जस्तो अगाडिको डेटा हेर्ने हो भने एनर्जी इफिसियन्सी भन्नाले यो थर्मल कम्फर्टको लागि, हिटिङको लागि र कुलिङको लागि एराउन्ड त्यस्तै 25% जस्तो एनर्जी कन्ज्युम भइरहेको थियो। अहिले अब रिसेन्ट केही स्टडीहरूले के देखाउँछ भने इभन काठमाडौँ भ्यालीको नयाँ मोडर्न बिल्डिङहरू जुन कन्टेम्पोरेरी बिल्डिङहरूमा छ 60 देखि 70% एनर्जी चाहिँ तपाईँको थर्मल कम्फर्टको लागि, घर तताउनको लागि, घर चिसाउनको लागि प्रयोग भइरहेको छ। भनेपछि अब त्यो एक किसिमले भन्दाखेरि जति एनर्जी हामीले यो घर तताउन र चिसाउनलाई युज गर्छौँ त्यो भनेको एउटा कस्टको हिसाबले हाउस ओनरको लागि त उहाँहरूको लसै हो भनौँ होइन, किन खर्च उहाँहरूको एनर्जी बिलमा मेजर बिल त्यसको हुन आउँछ।
हजुर
अर्को चाहिँ यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ हाम्रो नेसनल इकोनोमीमा पनि कसरी पर्छ भने यो प्रोडक्टिभ कुरा होइन। एनर्जी भन्ने कुरा अब हामीले त 13 रुपियाँको बिजुली प्रयोग गरेर त्यसबाट कसरी 100 रुपियाँको प्रोडक्ट बनाउन सक्छौँ र त्यो सेल गर्न सक्छौँ, हामीले त्यसरी सोच्नुपर्छ। अब भएको एनर्जी चाहिँ खालि घर तताउनलाई, चिस्याउनलाई, खाना पकाउनलाई मात्र युज गर्ने हो भने यो प्रोडक्टिभ कुरामा चाहिँ हाम्रो एनर्जी प्रयोग गरिरहेको छैन।
हजुर
त्यसले चाहिँ हामी अलिकति विकसित उसमा चाहिँ डेभलपमेन्ट पाथवेमा पनि सायद अगाडि बढ्न सक्दैनौँ होला।
ओके। अब यो इनर्जी एफिसियन्ट बिल्डिङ र ग्रिन बिल्डिङ्स अथवा हामीले सस्टेनेबल बिल्डिङ्स पनि अब त्यो सिनोनिमसली युज गरिरहेको हुन्छौँ होइन, त्यसमा केही भिन्नताहरू छ अथवा एकै हो, कसरी बुझ्ने?
हजुर, हो, हजुर। ठ्याक्कै एउटै त भन्न मिल्दैन, तर अब एनर्जी इफिसियन्सी भनेको चाहिँ ग्रिन बिल्डिङको एउटा कम्पोनेन्ट हो भनौँ न, एउटा एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट हो।
कम्पनी? हजुर हजुर
एनर्जी इफिसियन्सीमा हामीले मोस्टली चाहिँ बिल्डिङलाई कसरी हामीले थर्मली कम्फर्टेबल बनाउन सकिन्छ भनेर हेर्छौँ, त्यो भनेको ग्रिन बिल्डिङभित्रको एउटा कम्पोनेन्ट हो। तर ग्रिन बिल्डिङ भन्नासाथ त्यसमा एनर्जी इफिसियन्सी बाहेकको अरू प्यारामिटरहरू पनि हामी हेर्छौँ।
ओके
त्यसमा वाटर इफिसियन्सीको कुराहरू आउँछ होला, वेस्ट म्यानेजमेन्टको कुराहरू आउँछ होला होइन, तर अब रिन्युएबल एनर्जीको कुराहरू आउँछ, तर रिन्युएबल एनर्जीको कुरा चाहिँ हामी एनर्जी इफिसियन्सीमा पनि हेर्छौँ। सो ग्रिन बिल्डिङ चाहिँ ओभरअल अम्ब्रेला भयो भने त्यसभित्रको एउटा मेजर कम्पोनेन्ट चाहिँ एनर्जी इफिसियन्ट बिल्डिङ भनेर बुझ्नुपर्ने हुन्छ।
ए ओके।
यसको मुख्य अब के विशेषताहरू भनौँ न, यो इनर्जी एफिसियन्ट बिल्डिङ के के कुराहरू भयो भने चाहिँ, जस्तो अब मैले घर बनाउने सोचिरहेको छु भने मैले के के कुरामा ध्यान दिनु पर्यो त ताकि मेरो घर चाहिँ इनर्जी एफिसियन्ट होस् भन्नको लागि चाहिँ अब त्यस्तो केही उहरू भन्न मिल्ने?
अब बेसिकली बिल्डिङ डिजाइन गर्दाखेरि एनर्जी एफिसियन्ट बनाउने हो भने एकदम बेसिक कुराहरूबाट सुरु गर्नुपर्छ। तपाईँले जुन बिल्डिङ डिजाइन गर्दै हुनुहुन्छ, कुन ठाउँमा बनाउँदै हुनुहुन्छ। अब एनर्जी एफिसियन्ट बिल्डिङ भनेको एउटा स्ट्यान्डर्ड डिजाइन हुँदैन। तपाईँले तराईतिर गर्मी ठाउँमा बनाउनुहुन्छ भने त्यहाँ एक किसिमको डिजाइन हुन्छ होइन, चिसो ठाउँमा बनाउनुहुन्छ भने त्यो अर्को किसिमको डिजाइन हुन्छ। जस्तै काठमाडौँतिर यहाँको हावापानी फरक छ, यहाँ अलिक फरक किसिमको डिजाइन चाहिन्छ। सो बेसिकली यो चाहिँ क्लाइमेट रेस्पोन्सिभ हुनु पऱ्यो, त्यहाँको लोकल हावापानी अनुसार सुहाउँदो डिजाइन हुनु पऱ्यो होइन। इक्जाम्पलको लागि अब हामीले चिसो ठाउँमा बिल्डिङ बनाउँछौँ भने सायद हामी दक्षिणतिर फर्काएर बनाउनुपर्छ, एकदमै गर्मी ठाउँमा उत्तरतिर फर्काउँछौँ होइन। यस्तो यस्तो बेसिक कुराहरू हो। सो बेसिकली एकदम बेसिक डिजाइनले पनि धेरै कुरा फरक पार्छ।
हजुर।
जस्तै अब बिल्डिङकै कुरा गर्दाखेरि कस्तो खालको बिल्डिङ मटेरियलहरू युज गर्ने, त्यसपछि झ्याल ढोकाको साइजिङहरू कस्तो राख्ने, भेन्टिलेसनहरू कस्तो राख्ने होइन, यो बेसिक कुराहरूले नै धेरै कुरा डिफाइन गर्छ। र यो बेसिक कुराहरू यो हामी यो प्राविधिक हिसाबले भन्दाखेरि प्यासिभ डिजाइन भन्छौँ। प्यासिभ डिजाइन यो घरको ओरिएन्टेसनहरू भयो, मासहरू भयो, त्यसपछि आएर यो विन्डोजहरूको ओपनिङहरू साइजहरू भयो, यसले मात्र पनि हामीले राम्रोसँग डिजाइन गऱ्यौँ भने लगभग 40-50% त एनर्जी सेभिङ त्यहीँबाट गर्न सक्छौँ।
ए हजुर,
सो बेसिकली हेर्नुपर्ने भनेको त्यही, बेसिकली हेर्नुपर्ने भनेको हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ बिल्डिङको प्राइमेरी डिजाइनमा नै धेरै फोकस गर्दाखेरि धेरै कुरा हामीले त्यसबाट एड्रेस गर्न सक्छौँ।
डिजाइनमा नै, ओके। ए हजुर,
र त्यो बाहेक अरू गर्न सकिने भनेको अब कतिवटा घरमा अहिले हामीले एचभ्याक सिस्टमहरू चलाउन सुरु गरेका छौँ, एसीहरू जडान गरेका हुन्छ, त्यसको प्रपर डिजाइनको कुराहरू आउँछ, स्मार्ट एचभ्याक सिस्टमहरूको कुराहरू आउँछ।
हजुर,
त्यो बाहेक अब कतिवटा घरमा हामीले अब रिन्युएबल एनर्जी इन्टिग्रेसनको कुराहरू गर्न सक्छौँ होइन। पानी तताउनु पऱ्यो भने सोलर थर्मल हाम्रो सोलर वाटर हिटरबाट पानीहरू तताउने भयो। त्यस्तै आएर अब उसको लागि चिसाउनु पर्छ भने सकेसम्म अब नेचुरल भेन्टिलेसनबाट, भएन भने अब एसीको स्मार्ट प्रयोगहरू गर्ने, यस्ता यस्ता कुराहरू पनि अब हामीले एनर्जी एफिसियन्सीको बिल्डिङको कुरा गर्दाखेरि हेर्न सक्ने, हेर्नुपर्ने प्यारामिटरहरू चाहिँ हुन्।
हजुर। ए यसमा अघि हजुरले जस्तै अब थर्मल कम्फर्ट चाहिँ वान अफ the primary ऊ हो फाइदाको रूपमा भन्नुभयो होइन, त्यो बाहेकको अरू फाइदा चाहिँ के हुनसक्छ त? यो हामीले परम्परागत शैलीमा बनाइरहेको घर अहिले जुन बनिरहेछ त्यो र इनर्जी एफिसियन्ट बिल्डिङ बनाउँदाखेरिको फाइदा भनौँ, बेनिफिट चाहिँ डाइरेक्ट बेनिफिट भनौँ न, डाइरेक्ट अथवा इन्डाइरेक्ट बेनिफिट के हुन सक्ला त?
हजुर। सो मैले अघि पनि भने अब एनर्जी इफिसियन्सी भनेको खालि कस्ट सेभिङको हिसाबले मात्रै एनर्जी घटाउने र त्यसबाट अलिकति हामी यो बिजुलीको बिलहरू घटाउँछौँ अथवा ऊर्जाको बिलहरू घटाउँछौँ भन्ने मात्र हिसाबले हेर्नु भएन। अब थर्मल कम्फर्ट हो मेन कुरा, थर्मल कम्फर्ट, थर्मल सेफ्टीको कुराहरू छ होइन। अब मेजर फाइदा भनेको मैले हेर्दाखेरि चाहिँ डिरेक्ट फाइदा चाहिँ तपाईँको एनर्जी सेभिङ हो, त्यसबाट हाम्रो अपरेसनल घरको अपरेसनल कस्ट घट्ने भन्ने कुरा देखिन्छ।
कस्ट पनि हजुर।
तर अब इन्डाइरेक्ट त्यसको फाइदाहरू भनेको हाम्रो हेल्थमा पर्न जान्छ। सो बेसिकली अब थर्मली कम्फर्टेबल हुनासाथ तपाईँको स्वास्थ्य राम्रो हुन्छ, तपाईँको हेल्थ, मेन्टल हेल्थ राम्रो हुन्छ होइन, भित्रको एयर क्वालिटी राम्रो हुनासाथ तपाईँको त्यसको हेल्थमा पोजिटिभ इम्प्याक्टहरू हुन्छ। त्यस्तै आएर तपाईँको प्रोडक्टिभिटीहरू बढ्छ, तपाईँको इकोनोमिक एक्टिभिटीहरू बढ्छ। सो यसले धेरै कुराहरू छुन्छ। सो डाइरेक्ट इन्डाइरेक्ट गर्दाखेरि यो सबै कुराहरू चाहिँ हामीले यसको फाइदाहरूको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ।
अब यसमा जस्तो भनौँ न, यो जनमानसमा बुझाइ एक खाले बुझाइ कस्तो पनि छ भन्दाखेरि इनर्जी एफिसियन्ट बिल्डिङ भनेको चाहिँ अलिकति महँगो हो होइन, यो चाहिँ लागत बढी लाग्छ भन्ने बुझाइ छ।
हजुर।
त्यस्तै अब यो अलिकति डिजाइनको हिसाबले पनि एस्थेटिकली अलिकति प्लिजिङ होइन, राम्रो आकर्षक देखिँदैन होइन। अब यसमा चाहिँ भनौँ न, यो नयाँ भवन बनाउँदाखेरि मात्र यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, भइरहेको भवनमा चाहिँ यो काम छैन भन्ने किसिमको बुझाइहरू पनि छ होइन।
हजुर हजुर।
यसमा कतिको सत्यता छ अथवा के भन्न चाहनुहुन्छ?
यसमा अब अलिकति डेफिनेटली बुझाइमा कमी चाहिँ छ होइन। एउटा सबभन्दा पहिले एनर्जी इफिसियन्सी भनेर टर्म चाहिँ इङ्ग्लिसमा भने पनि यो चाहिँ अब नेपालको कन्टेक्समा एकदमै नयाँ कुरा चाहिँ हो जस्तो लाग्दैन मलाई। आजभन्दा 100-150 वर्ष अगाडि जति पनि बिल्डिङ बन्थ्यो त्यो एक किसिमले अहिले बनिरहेको बिल्डिङभन्दा मच मोर एनर्जी इफिसियन्ट र क्लाइमेट रेस्पोन्सिभ थियो भनौँ न। आजभन्दा अब 100-150 वर्ष अगाडि बन्ने बिल्डिङहरू तपाईँ तराईतिर एउटा किसिमको डिजाइन हुन्थ्यो होइन। ल अब जस्तो त्यो तराईतिरको बिल्डिङमा कस्तो हुन्थ्यो भने तपाईँको उत्तरतिर फर्किरहेको, त्यसपछि माथि अब जस्ताकै पाता राखे पनि अब लामो त्यो छज्जाहरू भएको होइन, घाम तलसम्म, घाम कोठाभित्र नजाने किसिमले डिजाइन गरेको हुन्थ्यो। घरको अगाडिहरू दक्षिणतिर रुख रोप्ने चलनहरू थियो होइन।
हजुर।
अब काठमाडौँमा एक किसिमको नेवारी आर्किटेक्चरको डिजाइनहरू थियो। त्यस्तै अब चिसो ठाउँमा जानुहुन्छ, जस्तै मुस्ताङतिर जानुहुन्छ भने त्यहाँ अर्कै किसिमको डिजाइनहरू थियो होइन। त्यो चाहिँ सबै एक किसिमले क्लाइमेट रेस्पोन्सिभ डिजाइन थियो र त्यो एनर्जी इफिसियन्ट पनि थियो। जस्तै मुस्ताङकै कुरा गर्ने हो भने अब हजुरलाई थाहा पनि छ होला, त्यतातिरको पुरानो बिल्डिङ हेर्ने हो भने त्यो माटोको मोटो मोटो गाह्रो हुन्थ्यो, झ्यालहरू एकदमै सानसानो हुन्थ्यो होइन।
हो।
अब त्यो किन गरियो भन्दाखेरि चाहिँ एकदमै चिसो ठाउँ, हावा धेरै चल्ने, सो मोटो मोटो गाह्रो हुँदाखेरि चाहिँ त्यसले चाहिँ हिट लस हिट गेनहरू हुन नदिने होइन। त्यसले गर्दा चाहिँ भित्र चाहिँ एकदम बाहिर चिसै भए पनि भित्र चाहिँ न्यानोपन, इन्सुलेसनको जस्तो कायम राख्थ्यो भनौँ न, त्यो भयो।
इन्सुलेसनको काम गर्यो, हजुर हजुर।
अर्को चाहिँ अब सानसानो झ्याल राख्नु पनि कारण छ, किन जति ठुलो झ्यालहरू भयो त्यहाँबाट इन्फिल्ट्रेसन, हावाहरू लिकेजहरू हुने सम्भावनाहरू बढी हुन्छ। सो सानो सानो झ्यालहरू राख्दा त्यो लिकेजहरू पनि कम हुन दिने, त्यसले गर्दा चाहिँ त्यो न्यानोपन हुन्थ्यो। सो यो होल कन्सेप्टै त्यो बेला त्यो होल कन्सेप्टलाई हामीले एनर्जी इफिसियन्सी नभने पनि त्यसमा त्यो डिजाइन एस्पेक्टमा चाहिँ एनर्जी इफिसियन्सीको कुराहरू त्यो पहिले नै इन्टिग्रेट भएको थियो। तर अहिले कता कता अहिले आएर चाहिँ हामीले त्यो कुरा बिर्सेर एक किसिमको स्ट्यान्डर्डाइज डिजाइन चाहिँ गरिरहेछौँ। अहिले हेर्नुहुन्छ भने अब तपाईँको तराईदेखि नेपालगञ्जदेखि मुस्ताङसम्म 40 +40 डिग्रीदेखि -20 डिग्रीसम्म पुग्ने ठाउँमा एउटै किसिमको बिल्डिङ डिजाइनहरू हामीले गर्न थालेको छौँ। सो बेसिकली यो नयाँ कुरा होइन, हामीले गरिरहेकै कुरा हो होइन। अब त्यो कुराहरूलाई पनि अहिलेको हाम्रो एक्जिस्टिङ डिजाइनमा पनि हामीले इन्कर्पोरेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्न जरुरी छ। सो एकदमै यो चाहिँ बाहिरको इम्पोर्टेड आइडिया हो भनेर चाहिँ हामीले त्यसरी लिनु हुँदैन जस्तो लाग्छ मलाई।
टर्मिनोलोजी मात्र नयाँ भयो।
टर्मिनोलोजी अब हेर्दाखेरि टेक्निकल सुनिन्छ होइन, नयाँ जस्तो सुनिन्छ, तर इनफ्याक्ट हामीले गरिरहेको कुरा हो, अहिले आएर बिर्सिरहेको हो भनौँ न।
हजुर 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 हजुर।
अहिले हामी पढे लेखेपछि झन् त्यो कुरालाई बिर्सिँदै गइरहेको छौँ, एकदम स्ट्यान्डर्ड डिजाइनमा गरिरहेको छौँ। अब कस्टको कुरा गर्दाखेरि अब एनर्जी इफिसियन्सी भन्ने कुरा चाहिँ नयाँ बिल्डिङमा गर्न, नयाँ डिजाइनमा गर्न सकिँदैन, नयाँ बिल्डिङ मटेरियलमा गर्न सकिँदैन भन्ने होइन। अहिले विश्वभर धेरै किसिमको भवनहरू बनिसकेका छ र धेरै आकर्षक बिल्डिङहरू, एनर्जी इफिसियन्ट बिल्डिङहरू बनिरहेका छन्। इभन नेपालमा पनि अहिले धेरैवटा त्यस्तो बिल्डिङहरू बनिसकेको अवस्था छ। र अब कस्टको कुरा गर्दाखेरि अहिलेको हकमा कुरा गर्दै हो, कस्ट चाहिँ अलिकति थोरै अहिलेको हकमा अलिकति एक्सपेन्सिभ छ भनौँ न। नेपालमा हामीले हेर्दाखेरि लगभग हामी 5 to 10% additional cost इन्भेस्टमेन्टको कुराहरू गर्छौँ, तर त्यसको पे ब्याक पनि छिटै हुन्छ। सो एकदमै अब भनौँ न एकदमै महँगो छ र एकदमै एनर्जी इफिसियन्ट बिल्डिङ भन्नासाथ त्यो मटेरियलहरू पनि सबै हामीले बाहिरबाटै ल्याएर बनाउनु पर्छ, त्यो चाहिँ एकदम मिथ हो, त्यो चाहिँ वास्तवमा त्यो सही चाहिँ होइन।
ओके।
हामीले एकदम लोकल मटेरियलहरू युज गरेर, आफ्नो लोकल नो how use गरेर एनर्जी इफिसियन्ट बिल्डिङ बनाउन सक्छौँ। इनफ्याक्ट हामीले गरिरहेकै थियौँ, मैले अघि पनि भन्यौँ, अहिले मात्र बिर्सेका हौँ।
हजुर, हजुरले जुन 5देखि 10%को चाहिँ एडिसनल कस्टमा नै हामीले जस्तो 1 करोड एउटा भनौँ न 1000 स्क्वायर फिटको बिल्डिङ बनाउनलाई चाहिँ 1 करोड लाग्छ भने त्यसलाई इनर्जी एफिसियन्ट डिजाइनको रूपमा चाहिँ बनाउनलाई चाहिँ 1 करोड 10 लाख रुपियाँ एडिसनल लाग्न सक्ला भन्ने भयो।
हजुर। 10 लाख जस्तो एडिसनल कस्टको हामी कुरा गर्छौँ। हजुर।
यदि अलिकति कस्ट इफिसियन्ट तरिकाले होइन म 1 करोडभित्रमै त्यो घर बनाउँछु भन्यो भने चाहिँ केही मेजरहरू छ, कुनै एन्टायरली चाहिँ फुल फ्लेज चाहिँ नहोला होइन, तर केही हदसम्म चाहिँ अब म उ गर्न सक्छु भन्ने हुनसक्छ।
हजुर। अब डेफिनेटली सकिन्छ होइन। अब जस्तै हामीसँग पनि हाम्रै प्र्याक्टिकल एक्सपिरियन्समा कतिवटा घर चाहिँ इभन त्यो एनर्जी इफिसियन्ट बनाउँदाखेरि अझै कस्ट इफेक्टिभ रूपमा पनि हामीले बनाउन सकेका छौँ, हामीसँग त्यो एक्सपिरियन्स पनि छ होइन। मैले अघि नै भने मेन कुरा भनेको एनर्जी इफिसियन्सीको लागि तपाईँले कस्तो खालको बिल्डिङ मटेरियल प्रयोग गर्ने भन्दा पनि पहिला डिजाइनबाट सुरु गर्नुपर्छ होइन। बिल्डिङको डिजाइन कस्तो गर्ने भनेपछि अब त्यसको ओरिएन्टेसन कतातिर फर्काउने, घामको डिरेक्सन अनुसार, हावाको डिरेक्सन अनुसार बिल्डिङलाई कतातिर फर्काउने, त्यसमा झ्यालहरूको साइजिङहरू कस्तो राख्ने होइन, ढोकाहरूको साइजिङहरू कस्तो राख्ने, भेन्टिलेसनहरू कस्तो राख्ने, यो बेसिक यो प्यासिभ स्ट्राटेजीबाट पनि हामीले धेरै कुरा त्यसलाई एनर्जी इफिसियन्सीको कुराहरूलाई एड्रेस गर्न सक्छौँ। त्यसबाट नै हामीले एनर्जी इफिसियन्सी धेरै गेन गर्न सक्छौँ। अब त्यो बाहेक अब बिल्डिङ मटेरियलको कुरा गर्दाखेरि पनि तपाईँले लोकल बिल्डिङ मटेरियललाई पनि सही रूपमा प्रयोग गरेर तपाईँले एफिसियन्ट बनाउन सक्नुहुन्छ। जस्तो अब इन्सुलेसनकै रूपमा राख्ने हो भने हामीले इम्पोर्टेड इन्सुलेसनै प्रयोग गर्नुपर्छ भन्ने पनि छैन भनौँ न। अब जस्तै इँटै प्रयोग गर्ने हो भने अब एकदमै इँटाको बाहिर एकदमै हाई क्वालिटीको इन्सुलेसनै युज गर्नुपर्छ भन्ने जरुरी छैन, सबै बायोक्लाइमेटिक जोनमा जरुरी छैन। एकदमै एक्सट्रिम चिसो, एकदमै एकदम एक्सट्रिम तातोमा त्यो जरुरी होला। तर अब काठमाडौँ जस्तो हाम्रो भनौँ न माइल्ड वेदर छ धेरै ठाउँमा, त्यस्तोमा अब हामीसँग प्रविधिहरू छ भनौँ न। जस्तो अब इँटालाई पनि बिचमा क्याभिटी राखेर त्यो एयर ग्याप जस्तो राखेर हामीले त्यसलाई त्यो एयर ग्यापले एउटा त्यो हिट लस हुन नदिनलाई एउटा ब्यारियरको रूपमा इँटाहरू युज गर्न सक्छौँ।
हजुर।
भनेपछि त्यो कस्ट इफेक्टिभ मेजरहरू पनि छ र धेरै उपायहरू छन् यसमा, तर त्यो साइट स्पेसिफिकै यो गर्नुपर्छ भनेर भन्नुपर्ने हुन्छ हामीले।
जस्तो नेपाल चाहिँ अलिकति भनौँ न यो क्लाइमेटको हिसाबले अलिकति भल्नरेबल जोनमा पनि छौँ होइन। अस्ति भर्खर त्यो जर्मन वाचको रिपोर्टमा हामी 69th उसमा छौँ भन्ने कुराहरू पनि आइरहेछ।
हजुर हजुर हजुर।
त्यस्तै अब लास्ट इयर हामीले लास्ट सेप्टेम्बरमा चाहिँ जुन काठमाडौँमै पनि हामीले त्यो जुन बाढीको असरहरू देख्यौँ होइन, कति घरहरू चाहिँ त्यसको इम्प्याक्टबाट भयो।
हजुर
अब यो क्लाइमेट इन्ड्युस्ड डिजास्टरलाई पनि एड्रेस गर्नलाई चाहिँ यो हाम्रो जुन इनर्जी एफिसियन्ट बिल्डिङहरू भनिरहेछौँ, यसले चाहिँ कसरी रोल प्ले गर्न सक्छ अथवा?
हजुर, एकदम राम्रो पोइन्ट उठाउनु भएको छ, क्वेसन छ। अब नेपालमा क्लाइमेट चेन्जको इम्प्याक्ट कुन कुन सेक्टरमा परेको छ भनेर हेर्दाखेरि एकदम भिजिबली देखिने भनेको एग्रिकल्चर सेक्टर होला होइन। त्यसपछि अर्को हाउसिङ सेक्टर पनि एकदम भिजिबल इम्प्याक्ट परेको सेक्टरहरू हो भनौँ न। अब तपाईँले अघि नै भन्नुभयो फ्ल्यास फ्लडको कुराहरू छ होइन, एकदमै गर्मी हुन्छ, बाढी पहिरो आउँछ, धेरै पानी पर्छ, यो सबैको इम्प्याक्ट केमा हुन्छ भन्दाखेरि हाम्रो बिल्डिङको डिजाइनमा, हाम्रो घरहरूमा पनि परिरहेकै हुन्छ। जस्तै अब मुस्ताङकै इक्जाम्पल दिने हो भने कुनै बेला एकदम एरिड रिजन, एकदमै थोरै पानी पर्ने एरिया हो, अब त्यहाँ सबै स्ट्रक्चरहरू माटोको हुन्थ्यो। अहिले के हुन्छ भने अब पानी धेरै पर्न थालेको छ, पानी धेरै परेकोले चाहिँ अब त्यो माटोको स्ट्रक्चरहरूले चाहिँ त्यो विथस्ट्यान्ड गरिरहेको छैन। सो उहाँहरूको त्यो सिधा असर उहाँहरूको घरहरूमा परिरहेको छ र उहाँहरूले चाहिँ आफ्नो डिजाइन, घरको डिजाइनलाई चाहिँ नयाँ डिजाइनमा जान एकदम अनिवार्य जस्तो भइसकेको छ। अब यस्तो बेला चाहिँ अब कस्तो खालको डिजाइन प्रमोट गर्ने भन्ने कुरामा चाहिँ हामीले प्रोबेबली एकदमै गहिरेर सोच्न जरुरी छ। अब अहिले चाहिँ के भइरहेको छ, अब मुस्ताङ जस्तो ठाउँमा पनि पानी त धेरै पर्यो, अब आरसिसी फ्रेमले त हो त्यसलाई केही हदसम्म विथस्ट्यान्ड गर्छ, तर त्यस्तो खालको जस्तो काठमाडौँमा जस्तो बन्ने बिल्डिङ, नेपालगञ्जमा जस्तो बन्ने बिल्डिङ नेपालगञ्जको हाम्रो मुस्ताङको लागि उपयुक्त हो कि होइन, त्यो आफैमा हामीले क्वेसन गर्नुपर्छ भनौँ न। अब अहिले नयाँ बन्नेको बिल्डिङहरूमा त्यहाँ गएर बस्नुभयो भने एकदमै चिसो छ, एकदमै चिसो। त्यही भएर अब हामीले त्यहाँ अब एकदमै मात्रामा एनर्जीको प्रयोग गर्नुपर्ने हुन्छ हिटिङको लागि होइन, किन एकदम चिसो ठाउँ हो। सो हिटिङको लागि एकदमै धेरै एनर्जीहरू प्रयोग गर्नुपर्ने हुन्छ भने चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टलाई को एडप्टेसनको एउटा मेजर भनेको पनि अब एनर्जी एफिसियन्ट बिल्डिङ हो भनौँ न। यो चिसो ठाउँको मैले इक्जाम्पल दिएँ, गर्मी ठाउँमा पनि त्यही लागु हुन्छ। अब गर्मीकै कुरा गर्दाखेरि अब हामीसँग हिट वेभहरू एकदमै, हिट वेभको फ्रिक्वेन्सी पनि बढिरहेछ, ड्युरेसन पनि बढिरहेछ र प्रोजेक्सन पनि के छ भने अब फ्युचरमा चाहिँ यो अझै बढ्नेछ। अहिले वर्षमा एकचोटि दुईचोटि हिट वेभ आउँछ भने अब भविष्यमा चाहिँ सायद एउटै ड्युरेसन पनि 12-14 दिनसम्मको हुनसक्छ र लामो पिरियडलाई लामो एकदम फ्रिक्वेन्सी पनि एकदम हाई हुनसक्छ भन्ने छ। यस्तोमा अब तराईतिर बन्ने बिल्डिङलाई पनि हामीले कसरी त्यो यो चेन्जिङ क्लाइमेटको अनुसार हामीले रिडिजाइन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो हाम्रो एडप्टेसन मेजरको रूपमा चाहिँ आउनुपर्छ। यसमा खासै धेरै पोलिसी लेभलमा त्यो डिस्कोर्सहरू, त्यो डिस्कसनहरू चाहिँ सुरु भइसकेको छैन, तर डेफिनेटली एडप्टेसनको हिसाबले एउटा हाउसिङ सेक्टर प्रपर एडप्टेसनमा जाने हो भने हाउसिङ सेक्टरलाई चाहिँ हामीले एड्रेस गर्नै पर्छ जस्तो लाग्छ मलाई।
अब हजुरले अघि नै भनिसक्नुभयो होइन, यति धेरै फाइदाहरू छ इनर्जी एफिसियन्ट बिल्डिङको भनेर।
हजुर
अब यसमा चाहिँ अब अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने अब कतिको मान्छेहरूमा त्यो अवेरनेस लेभल कस्तो छ, कतिको बिल्डिङहरू यसरी यो टेक्नोलोजीमा आधारित रहेर बनिरहेको छन् र यसलाई यो अवेरनेसलाई अझै बढावा दिनलाई चाहिँ कस्तो रोल प्ले गर्न सकिन्छ होला केही यहाँको भनाइ?
हजुर हजुर। डेफिनेटली अवेरनेसको कुरा गर्दाखेरि चाहिँ एउटा निस मार्केट छ भनौँ न। अहिले एकदमै धेरै मानिसलाई एनर्जी एफिसियन्ट बिल्डिङ भनेको के हो, यसको फाइदा के हुन्छ भन्ने कुराहरूको इन्फर्मेसन एकदमै कम छ होइन। त्यही भएर अहिले धेरै जस्तो बिल्डिङहरू बन्दाखेरि एनर्जी, ल मेरो बिल्डिङ कसैले बिल्डिङ बनाउनु पऱ्यो भने आफ्नो डिजाइनरलाई गएर ल मेरो बिल्डिङ चाहिँ एनर्जी एफिसियन्ट बनाइदिनु पऱ्यो भनेर भन्ने जुन प्रोपोर्सन चाहिँ एकदमै थोरै छ। तर अब त्यो अवेरनेसको लागि चाहिँ धेरै नै काम गर्नुपर्ने देखिन्छ अहिले चाहिँ। अब तर त्यति भन्दाखेरि पनि एउटा ग्रोइङ मार्केट चाहिँ हो जस्तो लाग्छ मलाई। अहिले बिस्तारै चाहिँ अब एक लेभल पहिलेभन्दा अहिले कम्पेरिटिभली मानिसहरूले चाहिँ अलिकति सोच्न थालेको छ। अब अलिकति यो क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दा पनि हो होइन। अब काठमाडौँमा पहिले अब त्यस्तो गर्मी नहुने ठाउँमा पनि अब इभन अहिले समरमा त एकदमै गर्मी हुन थालिसकेको छ। अब इभन अब हरेक लगभग सबै जस्तो घरहरूमा अहिले फ्यान छ होला, सायद अब 10 वर्षमा हरेक घरमा एसी प्रयोग गर्छ होला। भनेपछि मान्छेमा त्यो बिस्तारै अब एनर्जीको प्रयोगहरू बढ्दै जाँदाखेरि चाहिँ र यो क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दा पनि अलिकति डिजाइनमा चाहिँ हामीले रिकन्सिडर गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ। तर हामीले एफोर्ट लगाउनु पर्ने, यदि एनर्जी बिल्डिङलाई प्रमोट गर्ने हो भने चाहिँ एकदमै एफोर्ट लगाउनु पर्ने कुरा भनेको चाहिँ यो अवेरनेस बिल्डिङमा, पोलिसी मेकानिजमहरूमा चाहिँ एकदमै एफोर्ट लगाउनु पर्ने चाहिँ आवश्यकता छ।
अब त्यस्तै भनौँ न, अब यदि आजको दिनमा कोही मान्छेले चाहिँ इनर्जी एफिसियन्ट बिल्डिङ अथवा ग्रिन बिल्डिङ बनाउँछु भनेर सोचिराख्नु भएको छ भने हामीले त्यो किसिमको जनशक्तिहरू, दक्ष जनशक्तिहरू बजारमा उपलब्ध छ कि छैन, अथवा त्यस्तै मेटेरियलहरू अघि नै हजुरले भन्नुभयो होइन, डबल ग्लेज्ड विन्डोजको कुराहरू होला, इन्सुलेसन मेटेरियलहरू होला, पेन्टमा पनि रिफ्लेक्टिभ पेन्ट लगायतका कुराहरू छन् नि होइन, त्यो सबै निर्माण सामग्री लगायतको एन्टायर इकोसिस्टम नै भनौँ न, त्यो तयार भइसकेको अवस्था हो कि अब के छ आजको दिनमा?
हजुर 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 हजुर। यस्तो छ, एकदमै निस मार्केट छ होइन। अब होल सप्लाई चेनमा पनि त्यो किसिमको क्यापेसिटीहरू चाहिँ लिमिटेड क्यापेसिटीहरू छ। अब घर बनाउनु पर्छ भन्ने हो भने त्यसमा खालि डिजाइनर, आर्किटेक्ट, इन्जिनियरको मात्र काम हुँदैन, उहाँहरूले त डिजाइन गरिदिनुहुन्छ। त्यसपछि बिल्डिङ मटेरियलहरू लोकली अभाइलेबल हुनु पऱ्यो होइन, लोकली त्यो एनर्जी इफिसियन्ट प्रोडक्टहरू लोकली अभाइलेबल हुनु पऱ्यो। त्यस्तै आएर घर बनाउने कामहरू अब मिस्त्रीहरू, मेसनहरूको हुन्छ, पेटी कन्ट्र्याक्टरहरू हुन्छ, ठेकेदारहरूले गर्नुहुन्छ, उहाँहरूको टेक्निकल मान्छेहरू उहाँहरू आफै पनि क्यापेसिटेड हुनु पऱ्यो।
पनि हो।
अब घरकै कुरा गर्दाखेरि विन्डोको कुरा गर्नु पऱ्यो तपाईँले होइन, डबल ग्लेज विन्डो राख्ने हो भने एयर टाइट कसरी गर्ने भन्ने कुराहरू आउँछ, त्यसमा कति कुन ठाउँमा कस्तो खालको ग्लेजिङहरू राख्ने भन्ने कुराहरू आउँछ होइन। त्यो क्यापेसिटी चाहिँ नेपालमा एकदमै कम छ। र अहिले हामीले जुन प्रोजेक्टमा काम गरिरहेको छौँ, यो building energy efficiency in Nepal भनेर प्रोजेक्ट छ, यसमा चाहिँ हामीले काम गरिरहेको प्रोजेक्टमा चारवटा कम्पोनेन्ट छ र एउटा त्यसको मेजर कम्पोनेन्ट भनेको चाहिँ जति पनि यो भ्यालु चेन एक्टरहरू छ, बिल्डिङ डिजाइनको लागि इन्गेज हुने भ्यालु चेन एक्टरहरू छ, उहाँहरूको क्यापेसिटी बिल्डअपमा हामीले काम गरिरहेछौँ। र अहिले हाम्रै प्रोजेक्टले मात्र कुरा गर्ने हो भने लगभग 600 जस्तो यो एन्टरप्राइजहरू, यसमा डिजाइनर फर्महरू छ, एचभ्याक डिजाइनरहरू छ, रिन्युएबल एनर्जीको कम्पनीहरू छ, त्यस्तै मेसनहरू छ, पेटी कन्ट्र्याक्टरहरू छ होइन। लगभग 600 जस्तो एमएसएमइज भन्छौँ हामी, मिडियम स्मल एन्ड माइक्रो एन्टरप्राइजहरूलाई हामीले क्यापेसिटी बिल्डअप गरिसकेका छौँ। तर त्यो भनेको एकदम ड्रप इन ओसन जस्तो मात्र हो होइन। अब लगभग भनौँ न काठमाडौँमा नगरपालिकामा मात्र प्रब्लली 700भन्दा बढी डिजाइनरहरू त एउटै पालिकामा हाम्रो रेजिस्टर्ड होला। सो त्यो हिसाबले अहिले सुरुवात चाहिँ भएको छ, तर लिमिटेड जनशक्ति छ। तर यसमा अब बिस्तारै ग्रो पनि भइरहेछ भनौँ न, ग्रो पनि भइरहेछ। र अब इभन अहिले त पढाइहरू पनि सुरु भएको छ, पुल्चोक क्याम्पसमा भयो, केयुमा भयो, अब एनर्जी इफिसियन्ट बिल्डिङ डिजाइनको लागि कोर्सहरू नै छ।
ए कोर्स नै, ए ओके, कोर्स नै बनिरहेछ।
अहिले कोर्स पनि सुरु भएको छ, 4-5 वर्ष भयो होइन, कोर्स पनि सुरु भइसकेको छ।
ए भनेपछि त म्यान पावर त्यहाँबाट पनि आउने भयो, टेक्निकल म्यान पावर
त्यहाँबाट पनि अब बिस्तारै म्यान पावरहरू आइरहेछ। तर अब मैले यसमा म्यान पावरको कुरा गर्दाखेरि फेरि हाम्रो लिमिटेसन चाहिँ इन्जिनियरिङ लेभलमा, आर्किटेक्ट लेभलमा मात्र हामी म्यान पावर ग्रोथ गर्छौँ भनेर चाहिँ पुग्दैन, हामी अब मेसन लेभलसम्म पुग्न चाहिँ जरुरी छ।
बाह्र भएन, पुग्दैन, पुग्नु जरुरी छ। हजुर।
हजुर
अब यो यसलाई प्रमोट गर्नको लागि होइन, ग्रिन बिल्डिङ्सहरूलाई प्रमोट गर्नको लागि चाहिँ अब यो पोलिसी लेभलमा, नीतिगत लेभलमा, नीतिगत सहुलियतका कुराहरू होला होइन, निर्माण सामग्रीलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने छ भने त्यसमा अब सब्सिडी ट्याक्सको कुराहरू होला, अथवा गभर्मेन्टकै साइडबाट चाहिँ यो ग्रिन बिल्डिङको चाहिँ बिल्डिङ कोडहरू गर्ने, नेसनल बिल्डिङ कोडहरूको सवालमा पनि के कस्ता कामहरू भएको पाउनुहुन्छ होइन।
हजुर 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 हजुर
र साथसाथै भनौँ न यो अलिकति हाम्रो जुन नेसनल क्लाइमेट गोलहरू छ, एनडिसीमा हाम्रो लक्ष्यहरू त टार्गेटहरू त लिएकै छौँ नि त होइन, बाई 2030 सर्टेन भनौँ न फिगरहरू अचिभ गर्ने भन्ने कुराहरू छ, त्यसमा चाहिँ अब कस्तो पाउनु भएको छ अहिलेसम्मको गतिविधि?
हजुर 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 अब पोलिसी डिस्कोर्समा हामीले एनर्जी इफिसियन्ट बिल्डिङ अथवा ग्रिन बिल्डिङको डिस्कसन चाहिँ बल्ल सुरुवात भएको फेजमा छ होइन।
ओके, अर्ली स्टेजै भयो।
अब अर्ली, एकदमै अर्ली स्टेजमा छ भन्छु म, तर केही सुरुवात चाहिँ भएको छ, त्यो चाहिँ हामीले एक्नोलेज गर्नैपर्छ। अहिले एउटा अब राम्रो सुरुवात भनेको चाहिँ हाम्रो डियुडिबिसी, हाम्रो भवन विभागको नेतृत्वमा अहिले नेपालमा चाहिँ ग्रिन बिल्डिङ गाइडलाइन भनेर बनिरहेको छ। त्यो फाइनल ड्राफ्ट तयार भएर अहिले अप्रुभलको प्रोसेसमा जाँदैछ।
ए
सो त्यो नै एक किसिमले नेसनल लेभलको डकुमेन्ट बन्नु, त्यो पनि ग्रिन बिल्डिङलाई नै फोकस गरेर बन्नु भनेको एउटा नयाँ सुरुवात हो, त्यो आफैमा एउटा कमेन्डेबल काम हो भनौँ न।
हजुर, हो हजुर,
त्यो बाहेक चाहिँ एउटा अब यसपालि पहिलोचोटि हाम्रो बजेटमा पनि स्पष्ट रूपमा चाहिँ के आएको छ भने यसपालिको फिस्कल इयरको बजेटमा चाहिँ हाम्रो तिनटै tier of government, local government, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनटै टियर अफ गभर्मेन्टमा चाहिँ हामी एनर्जी इफिसियन्ट बिल्डिङ प्रमोट गर्छौँ भनेर बजेटमै आएको छ। भनेपछि बजेटले पनि त्यो कुरालाई एक्नोलेज गरेको छ। र अहिलेको हाम्रो यो 16th plan जुन बनेको छ त्यसमा पनि यदि कसैले ऊर्जा दक्ष भवन बनाउन चाहनुहुन्छ भने त्यसमा चाहिँ सहुलियतहरू प्रदान गर्ने भन्ने कुराहरू चाहिँ त्यो हायर लेभलको पोलिसीमा चाहिँ आएको छ।
ओके,
तर यो पोलिसीहरूलाई अब इम्प्लिमेन्ट गर्न, कार्यान्वयनमा लानलाई अब एक्टहरू चाहिएला, विभिन्न ऊहरू अरू नियमहरू चाहिए, गाइडलाइन्सहरू चाहिएला, त्यो चाहिँ स्टिल बनाउनु पर्ने फेजमा छौँ।
कार्यान्वयन गर्ने त गाइडलाइन्सहरू प्रोसिजरहरू छ।
र अर्को अब हामी आफैले चाहिँ हामीले चाहिँ बिनले चाहिँ काम गरेको भनेको चाहिँ बटम अप अप्रोचमा काम गरिरहेछौँ। सो हाम्रो फोकस चाहिँ बढी पालिका लेभलमा छ। मैले अघि नै भने 60वटा पालिकामा काम गरिरहेछौँ र अहिले 60वटा पालिकामध्ये 24वटा पालिकाले चाहिँ यो ग्रिन बिल्डिङ सम्बन्धी केही पोलिसीहरू बनाइसकेको अवस्था छ।
हजुर, ए ओके,
त्यसमा चाहिँ अब कतिवटा पालिकाले चाहिँ लगभग 24वटामा 12वटा पालिकाले चाहिँ बाइल नै बनाइसक्नु भएको छ भने बाँकी 12वटाले चाहिँ एसओपी भनेर कार्यविधि बनाइसक्नु भएको छ।
ए नाइस, ए हजुर,
भनेपछि यसो पालिका लेभलमा पनि अहिले कामहरू भइरहेको छ र उहाँहरूले चाहिँ अब यो बाइलजहरू, पोलिसीहरू बनाइसक्नु भएपछि अब यसको इम्प्लिमेन्टेसनको लागि हामीसँगै काम गरिरहेका छौँ यी पालिकाहरूमा। सो त्यो बटम अप अप्रोचमा पनि पालिका लेभलमा पनि अहिले कामहरू चाहिँ सुरुवात भएको अवस्था छ। तर अघि तपाईँले नै भन्नुभयो, still we are at the very early stage भनौँ न, प्रोग्रेस चाहिँ भइरहेछ, प्रोग्रेस चाहिँ definitely भइरहेछ, on the right track चाहिँ हो।
early stage, तर प्रोग्रेस चाहिँ भइरहेछ, प्रोग्रेस भइरहेछ, हामी we are on the right path राइट ट्र्याक भन्ने छ।
हजुर हजुर
जस्तो अहिले एउटा हालसालै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ग्रिन फाइनेन्स ट्याक्सोनोमी भनेर पनि इन्ट्रोड्युस गर्नुभएको छ होइन।
हजुर हजुर
त्यो ट्याक्सोनोमीमा चाहिँ भनौँ न जति पनि यो बिल्डिङहरू बन्छ होइन, विशेष त अझ कमर्सियल बिल्डिङ भनौँ न, होटल, हस्पिटल, यो कमर्सियल कम्प्लेक्स, मलहरू त्योहरू होला, त्योहरूमा चाहिँ ग्रिन हुनको लागि चाहिँ ग्रिन बिल्डिङ त्यसलाई ग्रिन भनेर आइडेन्टिफाई गर्नको लागि चाहिँ अब इन्टरनेसनल सर्टिफिकेसनको कुराहरू, ग्लोबल स्ट्यान्डर्डको कुराहरू जुन लिड एज होइन, ब्रिम भन्नेहरू छ, त्यसको कुराहरू गर्नुभएको छ होइन।
हजुर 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 हजुर
अब हामीले सुनेअनुसार चाहिँ केही पछिल्लो समयमा बनेका केही होटलहरू लगायतको ठुलो ठुलो आवासीय त होइन, कमर्सियल बिल्डिङहरूले चाहिँ त्यस्तो सर्टिफिकेसनहरू पनि लिनुभएको छ भन्ने छ।
हजुर
अब यो लागतको हिसाबले चाहिँ अब कतिको व्यवहारिक र फिजिबल छ नेपालमा होइन, अरूहरूले त्यसलाई स्केल अप गर्नको लागि अथवा लोकल लेभलमै हुन त यहाँले भनिसक्नुभयो नेसनल त्यो ग्रिन ऊ त बन्दै नै छ भन्ने छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
हजुर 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 ओके। अब यो सर्टिफिकेसनको हकमा हाम्रो आफ्नै सर्टिफिकेसन सिस्टम त छैन होइन। अब तपाईँले अहिले जति पनि नाम लिनुभयो, लिड भयो, एज भयो, यो सबै इन्टरनेसनल सर्टिफिकेसन बडीहरू हो, इन्टरनेसनल सर्टिफिकेसन्सको सिस्टमहरू हो भनौँ न।
हजुर,
अब मैले हेर्दाखेरि मलाई पर्सनली चाहिँ के लाग्छ भने अब हामी एक्ज्याक्टली यही एनर्जी एफिसियन्ट बिल्डिङ प्रमोट गर्ने अथवा ग्रिन बिल्डिङ प्रमोट गर्ने भनेर अब एकदम सर्टिफिकेसनमै जानुपर्छ भनेर जरुरी छैन।
ओके,
र अहिलेको हिसाबले हेर्दाखेरि कस्ट पनि महँगै छ भनौँ न। अब म पनि अब यो सम्बन्धी एक्सपर्ट त होइन, तर मैले जानकारी पाएको अनुसार अब कसैले अब म एउटा लिड सर्टिफिकेसनमा जान्छु भन्यो भने पनि मिनिमम पनि त्यो सर्टिफिकेट अक्वायर गर्नलाई एकदम सानै बिल्डिङलाई पनि लगभग 15 देखि 20 लाख खर्च गर्नुपर्ने आवश्यकता छ होइन, एकदमै एक्सपेन्सिभ छ।
हजुर, हजुर,
अब त्यस्तै एज त्योभन्दा अलिकति सस्तो होला होइन, तर स्टिल त्यो कस्टको हिसाबले एडिसनल एक्स्ट्रा कस्टहरू हुन्छ।
हजुर, कस्ट एडिसनल एक्स्ट्रा कस्ट नै भयो नि त होइन।
र अनि अब एनर्जी इफिसियन्सी प्रमोट गर्ने, ग्रिन बिल्डिङ प्रमोट गर्ने भन्नासाथ त्यसरी इन्टरनेसनली सर्टिफाइडै हुनुपर्छ भनेर हामीले प्रोभिजनहरू राख्न पनि जरुरी नहोला भनौँ न। अब बेसिकली अहिले हाम्रै आफ्नै भएको पोलिसिजहरूमा, बाइलजहरूमा चाहिँ इन्क्रिमेन्टल हिसाबले होइन, अब एनर्जी इफिसियन्सीमा जानको लागि चाहिँ ल यो यस्तो यस्तो किसिमको प्रोभिजनहरू राख्ने भनेर बाइलजमै राखेर त्यो डिरेक्सनमा अगाडि बढ्दा चाहिँ नेपालको लागि मोर त्यो प्र्याक्टिकल चाहिँ त्यो हुनसक्छ जस्तो लाग्छ। र अहिले हामीले गर्न खोजिरहेको पनि त्यही नै छौँ। जुन मैले पालिकाहरूको कुरा गर्दाखेरि अहिले जुन बाइलजहरू बनेको छ, सो त्यो बाइलजहरूमा पनि अब सर्टेन प्रोभिजनहरू छ भनौँ न। त्यसमा चाहिँ अब वालहरू बने, वालहरूमा चाहिँ हिट लस नहुन त्यसको you value कति हुनुपर्छ होइन, यो विन्डोहरूको साइजिङहरू कति हुनुपर्छ, यस्ता यस्ताको रुफबाट हिट लसहरू नहुँदैन त्यसको you value कति हुनुपर्छ भन्ने कुराहरू चाहिँ बाइलजहरूमा छ।
हजुर,
र अहिले पालिकाहरूले चाहिँ अब जसले अप्रुभ गरिसकेको छ र त्यसमा चाहिँ कसैले म एनर्जी एफिसियन्ट बिल्डिङ बनाउन चाहन्छु भनेर त्यो पालिकामा दर्ता हुन जानुभयो भने चाहिँ पालिकाले चाहिँ दिन सक्छ। पालिकाले चाहिँ यो चाहिँ एनर्जी एफिसियन्ट बिल्डिङ दिन हो भनेर सर्टिफाई गर्न सक्ने अवस्था चाहिँ दर्ता हुने अवस्था चाहिँ सुरु भएको छ भनौँ न, सृजना भएको छ।
बनेको छ अहिले। ए ओके, भनेपछि त त्यो पनि त राम्रै एउटा इनिसिएटिभ हो नि त होइन, पालिकाले लोकल गभर्मेन्टले नै त्यसलाई चाहिँ सर्टिफाई गरेर दिन्छ भनेदेखि त।
हजुर, आफ्नै हजुर एक्ज्याक्टली। यो चाहिँ एनर्जी त्यो चाहिँ अब त्यो उहाँहरूले अप्रुभ गरिसकेपछि त्यो किसिमको सर्टिफाई इस्यु गर्न चाहिँ उहाँहरूले सक्नुहुन्छ।
हजुर,
र त्यसको लागि अहिले कतिवटा पालिकासँग चाहिँ त्यो लेभलमा डिस्कसन पनि भइरहेको छ। हामी आफैले त्यसरी हाम्रो बाइलजको अगेन्स्टमा चाहिँ यो एनर्जी इफिसियन्ट बिल्डिङ हो भनेर हामी आफै सर्टिफाई गर्छौँ भन्ने हिसाबले त्यो लेभलमा पनि डिस्कसनहरू चाहिँ अहिले हाम्रो प्रोजेक्टसँग चाहिँ भइरहेको अवस्था छ।
हजुर। अब चाहिँ हामी अलिकति अन्त्य अन्त्यतिर आएछौँ होइन।
हजुर
अन्त्यमा चाहिँ जस्तो यो ग्रिन बिल्डिङको सेक्टरमा चाहिँ कुनै पनि होम ओनरलाई अथवा नयाँ व्यक्तिहरू अथवा व्यवसायीहरूलाई चाहिँ आकर्षित गर्नको लागि, इन्करेज गर्नको लागि चाहिँ के कस्तो प्रावधानहरू भयो भनेदेखि अलिकति सहज हुन्थ्यो, अथवा इन्सेन्टिभको कुराहरू होला, अथवा हजुरको चाहिँ सजेसन, यदि कोही चाहिँ नयाँ भवनहरू बनाइराख्नु भएको छ भने चाहिँ हजुरको सजेसन चाहिँ के हुन्छ?
हजुर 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 ओके। सो यसमा गर्नुपर्ने कामहरू धेरै छ। सबभन्दा पहिले त मैले अवेरनेस बिल्डिङलाई नै फोकस गर्नुपर्ने देख्छु होइन। अब एनर्जी इफिसियन्सी भनेको चाहिँ पोलिसीमा आएपछि मात्र गर्नुपर्छ भन्ने कुरा होइन, किनभने त्यो भनेको चाहिँ हाम्रो आफ्नै लागि हो, हामी थर्मल कम्फर्टको लागि गर्दैछौँ, आफ्नै सुविधाको लागि गर्दैछौँ होइन।
आफू सेल्फ अवेर भएर गऱ्यो भने राम्रो भयो, त्यो आफ्नै लागि हो नि त, बुझाउनु जरुरी छ अवेरनेस।
सेल्फ अवेर भएर गर्नुपर्छ। त्यसको लागि चाहिँ अब मानिसलाई बुझाउन जरुरी छ भनौँ न, एनर्जी इफिसियन्टमा किन जाने, यसको फाइदाहरू के हो भन्ने कुरा चाहिँ बुझाउन जरुरी छ। फेरि एनर्जी इफिसियन्सीमा गएपछि एउटा के हो भने सुरुमा इनिसियल इन्भेस्टमेन्ट थोरै बढी भए पनि त्यसको पेब्याकहरू हुन्छ। र इभन अझ कमर्सियल बिल्डिङहरूमा कुरा गर्ने हो भने त बाहिरको स्टडी हेर्ने हो भने लगभग 3 to 5 इयर्समा पेब्याक हुन्छ भनेर छ जुन एडिसनल इन्भेस्टमेन्टको। सायद अब हाम्रो उसमा रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ पेब्याकको लागि अलिक लामो समय लाग्ला भनौँ, 5 देखि 10 वर्ष लाग्न सक्छ, कमर्सियल बिल्डिङमा छिटो हुन्छ। सो त्यसको फाइदाहरू छ, यो कुराहरू हामीले बुझाउन सक्नुपर्छ। अर्को अब पोलिसीले एकदमै ठुलो रोल प्ले गर्छ जस्तो लाग्छ मलाई। अब हाम्रोमा अहिले त्यो यस्तो खालको पोलिसी चाहियो कि कसैले एनर्जी एफिसियन्ट बिल्डिङमा जान्छ भने हामी त्यसलाई कसरी इन्सेन्टिभाइज गर्न सक्छौँ।
हजुर,
तपाईँले अघि पनि कुरा उठाउनु भएको थियो, सायद कुनै बिल्डिङ मटेरियल बाहिरबाट लिएर आउनु सकिन्छ भने त्यसलाई ट्याक्स छुट दिन सकिन्छ कि, अथवा कसैले एनर्जी एफिसियन्ट बिल्डिङमा जान चाहन्छ भने उहाँहरूलाई अब त्यो दर्ता प्रक्रियामै अलिकति सहजीकरण गरिदिन सकिन्छ कि, अलिकति त्यो कुरामै छुट दिन सकिन्छ कि होइन।
ट्याक्स।
यस्तो किसिमको पोलिसी इन्सेन्टिभहरू आयो भने चाहिँ यसको अपटेक चाहिँ एकदमै छिटो हुन सक्ने मैले सम्भावना देखिरहेको छु।
अहिले थाहा भएको चाहिँ त्यो सोलर प्यानलहरू छ नि, त्यसमा चाहिँ अलिकति सहुलियत छ।
हजुर, त्यसमा चाहिँ अलिकति सब्सिडी सहुलियतहरू छ, तर अब कतिवटा कुरामा चाहिँ जस्तो इन्सुलेसनहरू बाहिरबाट मगाउनु पऱ्यो भने त्यसमा एकदम 40%सम्म हामीले भन्सार तिर्नुपर्ने अवस्था पनि छ होइन, त्यस्तो कुराहरू पनि छ।
हजुर, त्यो छ। हो,
सो बेसिकली त्यो कुराहरूमा अलिकति कसरी सहुलियत दिने भन्ने कुराहरू भयो होइन।
हजुर,
अर्को चाहिँ अब तपाईँहरू जस्तो फाइनेन्सियल इन्स्टिट्युसनहरूको पनि रोल हुन्छ, किनभने हामीले अब इनेबलिङ इन्भाइरोमेन्टको कुरा गर्दाखेरि खालि गभर्मेन्टको मात्र मुख हेरेर पनि पुग्दैन। जस्तो अब धेरै जस्तो मानिसले घर बनाउने भनेको लोन लिएर नै बनाउने हो। सो जुन फाइनेन्सियल इन्सेन्टिभ तपाईँहरू जस्तो ब्याङ्कहरूले अब जुन फाइनेन्सियल स्किम तपाईँहरूको आफ्नै छ होइन, त्यस्तो किसिमको अब लोन प्याकेजहरू त्यसमा अलिकति सब्सिडाइज गर्ने र हामीले लोन प्याकेजहरू डिजाइन गर्दाखेरि त्यसले पनि मान्छेहरूलाई चाहिँ यो एनर्जी एफिसियन्टमा जाउँ भनेर एट्र्याक्ट गर्न सक्छ जस्तो लाग्छ मलाई।
इन्करेज। अनि यही सन्दर्भमा चाहिँ मैले कहीँ कतै एउटा पोडकास्टमा सुनेको थिएँ, जस्तो यो ऱ्याम्ड अर्थबाट पनि परम्परागत शैलीमा बनिरहेको घरहरू पनि अब त्यसलाई पनि हामीले इनर्जी एफिसियन्ट मान्न सक्छौँ। यो कस्तो प्रविधि हो, अलिकति गरिदिनुहुन्छ कि?
ओके, हस् त, अब यो ऱ्याम्ड अर्थ भनेको एक किसिमको वालिङ टेक्निक हो होइन।
हजुर
यसमा चाहिँ बेसिकली यो माटोबाट जुन घरहरू बनेका हुन्छन् त्यसलाई चाहिँ हामीले एकदम कम्प्रेस गरेर स्टेबलाइज गरेर हुन्छौँ, त्यसलाई चाहिँ हामी ऱ्याम्ड अर्थ भन्छौँ।
हजुर,
र यो चाहिँ नयाँ टेक्निक भन्दा पनि एक किसिमले हाम्रो प्र्याक्टिस गरिरहेको टेक्निकै हो भनौँ न। स्पेसली अब चिसो ठाउँको घरहरू हेर्ने हो भने धेरै जस्तो चाहिँ यो धेरै घरहरू चाहिँ पुरानो घरहरू चाहिँ ऱ्याम्ड अर्थको प्रविधिबाट बनेकै छ। स्पेसली अप्पर मुस्ताङतिर जानुहुन्छ भने अझै प्रोमिनेन्टली देख्न सकिन्छ होइन। तर यो भनेको चाहिँ एउटा वान अफ the technique होइन, त्यो गाह्रोमा वालिङ गर्ने एउटा किसिमको एफिसियन्ट रिसोर्स एफिसियन्ट टेक्निक हो भनौँ न। किनभने यसको लागि एक्स्ट्रा बाहिरबाट मटेरियलहरू युज हुँदैन, कुनै हामीले त्यो घरहरू बनाउनलाई एकदम कार्बन इमिटिङ गर्ने टेक्नोलोजीहरू प्रयोग गर्न सक्दैनौँ, इन्डिजिनियस प्रविधिहरू हो। तर यो वान अफ the technique हो। तर यो बाहेक अरू धेरै अरू प्रविधिहरू पनि छ।
प्रविधि अरू टेक्निकहरू पनि
अब एनर्जी एफिसियन्ट बनाउने भन्नासाथ अब सबै ठाउँमा ऱ्याम्ड अर्थ जाउँ भन्दाखेरि त्यो सम्भव पनि नहोला होइन।
नहोला।
अब काठमाडौँमा जस्तो ठाउँमा धेरै ठाउँमा त नेपालमा प्रयोग हुने इँटाहरू भयो होइन। सो अब इँटामा पनि अब त्यसलाई एफिसियन्ट बनाउने त्यो कसरी लगाउने भन्ने मेजर्सहरू छ। अब क्याभिटी वाल भनेर एउटा टेक्निक छ, त्यसमा चाहिँ हामीले बिचमा एयर ग्याप राखेर इँटा लगाउन सक्छौँ। अहिले हामीले यो बिन प्रोजेक्टकै थ्रुबाट चाहिँ यो हलो ब्रिक्स भनेर प्वाल भएको इँटाहरूको प्रमोसन सुरु गरेका छौँ। यसबाट हाम्रो अब इँटा प्रोडक्सनमा हुने एयर पोल्युसन पनि घटाउन सकिन्छ, प्लस त्यो प्वालहरूले चाहिँ अलिकति इन्सुलेसनको कामहरू पनि गर्न सक्छ होइन। त्यो बाहेक अरू डिफ्रेन्ट टेक्निक्सहरू छ। एएसी ब्लकको पनि यो भ्याल्यु एकदमै, त्यसबाट पनि हिट ट्रान्सफरहरू एकदमै कम हुन्छ। सो विभिन्न प्रविधिहरू छ यो किसिमको वारो लगाउनलाई।
जस्तो यो ग्रामीण भेगहरूमा पनि जाँदाखेरि होमस्टेहरू हामी जान्छौँ नि होइन, अब त्यो परम्परागत शैलीमा बनेकोहरू तिनीहरूलाई पनि हामीले भनौँ न यो एनर्जी एफिसियन्ट बिल्डिङ मान्न मिल्छ अथवा?
हजुर हजुर, यस्तो छ। अब एनर्जी एफिसियन्ट बिल्डिङ केलाई मान्ने भन्ने कुरा हो होइन।
हजुर
अब कम्पेरिटिभली सायद मैले भन्दाखेरि चाहिँ अहिले काठमाडौँमा बनेका आधुनिक घरहरूभन्दा प्रब्लली गाउँघरको घरहरू मोर थर्मली कम्फर्टेबल होला भनौँ न।
हजुर हजुर
अब अहिलेको घरहरू चाहिँ कस्तो छ भने काठमाडौँमा अब घर त एकदम मोडर्न एकदम फ्यान्सी बनाउँछौँ, तर अब भित्र गयो भने एकदम डिस्कम्फर्ट हुन्छ भनौँ न।
हजुर,
अब जाडो महिनामा हामीलाई बाहिर बस्दाखेरि बरु न्यानो हुन्छ, घरभित्र गयो भने के हुन्छ, झन् चिसो हुन्छ।
चिसो हुन्छ।
गर्मी महिनामा ठ्याक्क उल्टो भइरहेको हुन्छ, घरभित्र झन् गर्मी भइरहेको हुन्छ होइन।
हो
त्यो हिसाबले त्यसको कम्पेयरमा बरु पहाडतिर बनेको पुरानो घरहरूमा चाहिँ के फिल गर्छौँ भने हामी बाहिर जाडो महिनामा बाहिर बस्दाखेरि चिसो हुन्छ, घरभित्र बस्दा न्यानो हुन्छ नि।
हो, हजुर।
सो त्यो हिसाबले चाहिँ it's more thermally comfortable भनेर चाहिँ हामीले त्यसलाई मान्न सक्छौँ।
जस्तो अघि हजुरले पनि भन्नुभयो होइन, अलिकति इम्प्याक्टको कुराहरूमा चाहिँ अलिकति कम्युनिटी लेभलमा हेल्थमा त डाइरेक्टली थर्मल कम्फर्टले हेल्थमा त्यो सुविधा आराम दिने नै भयो, त्यो बाहेकको प्रोडक्टिभिटीको पनि कुरा आइ नै हाल्यो।
हजुर
अरू के कस्तो किसिमको इम्प्याक्ट अब इन्डिभिजुअल लेभलमा भन्दा पनि कम्युनिटी लेभलमा चाहिँ त्यस्तो इम्प्याक्टहरू केही छ अथवा तपाईँहरूले आफूले यो प्रोजेक्ट कार्यान्वयन गर्ने क्रममा चाहिँ केही त्यस्तो अनुभवहरू केही छ भने एकचोटि सेयर गरिदिनु।
हजुर, होइन, हामीले यो काम गर्दाखेरि चाहिँ अहिले हामीले 60वटा जुन पालिकामा काम गर्छौँ त्यो भनेको चाहिँ एकदमै नेपालगञ्जदेखिको मुस्ताङसम्मको पालिकाहरू छ। भनेपछि एकदमै 45 डिग्री पुग्ने ठाउँदेखि लगभग -20-25 डिग्री पुग्ने पालिकाहरू छन्।
गर्मीदेखि एकदम गर्मीदेखि एकदम चिसो।
र त्यो काम गर्दाखेरि चाहिँ हामीले एकदमै त्यो थर्मल कम्फर्टले कतिको इम्प्याक्ट गरेका छौँ भन्ने कुरा चाहिँ धेरैवटा इक्जाम्पलहरू हामीले पाएको छौँ भनौँ न। जस्तै इक्जाम्पलकै लागि दिँदाखेरि हामीले रसुवाको धुन्चेमा त्यहाँ एउटा स्कुल बिल्डिङमा काम गर्ने मौका पायौँ, रिसेन्टली हो होइन।
हजुर।
अब त्यहाँ स्कुल चाहिँ यो भूकम्प पश्चात बनेको रहेछ र यो अब अर्थक्वेक रेसिस्टेन्स हिसाबले हामीले स्कुल त बनायौँ, तर अब थर्मल कम्फर्टको हिसाबले यसलाई एफिसियन्ट बनाउनुपर्छ भन्ने सोच त हाम्रोमा छैन। अब एकदम बलियो त बनायौँ होइन, तर त्यो बस्न योग्य छ कि छैन भन्ने हिसाबले सोचेनौँ।
हजुर।
अनि अब पालिका, अनि हामीले त्यहाँ पालिकासँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के इस्यु उठाउनु भयो भने हाम्रो स्कुलमा चाहिँ जाडो महिना भइसकेपछि विद्यार्थीहरू चाहिँ एकदमै कम आउँछ र विशेष गरी यो इसिडी क्लास भनेर हुँदो रहेछ, यो 5 वर्षभन्दा मुनिको विद्यार्थीहरूको लागि पठन पाठन हुने क्लासहरू हुँदो रहेछ, अहिले हरेक कम्युनिटी स्कुलमा पनि हुँदो रहेछ।
हजुर।
त्यो क्लासहरूमा त 50%ले नै स्टुडेन्ट घट्ने रहेछ। अनि के कारणले घट्ने रहेछ त, मङ्सिर लगाएपछि स्टुडेन्ट घट्न थाल्ने, के कारणले ड्रप आउट हुने रहेछ भनेर सर्वे गर्दाखेरि चाहिँ पालिकाले चाहिँ के पाएछ भने प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई चाहिँ जाडो महिनामा स्कुल नपठाउने, किनभने स्कुल पठाउँदाखेरि चाहिँ बच्चाहरू बिरामी हुने, बिरामी हुने भएकोले स्कुलै नपठाइदिने, त्यो 2-3 महिना स्कुलै पठाउन एकदम कम गरिदिने भनेपछि यसको इम्प्याक्ट यो एउटा इक्जाम्पल हो भनौँ न।
हजुर।
बच्चाहरूको हेल्थमा त परिरहेकै छ, त्यहाँको टिचरहरूको हेल्थमा पनि परिरहेको होला, तर इभन त्यो एजुकेसन सिस्टममा पनि परिरहेछ भनौँ न।
हजुर।
अब यस्तै इक्जाम्पल गर्मी ठाउँबाट पनि छ, एकदमै गर्मी भयो भनेर स्कुलै बन्द गर्नु पऱ्यो भनेर त हामीले न्युजहरूमा सुनिरहेको हुन्छौँ नि त।
तर होइन। हजुर, एकदम लुको भयो भनेर चाहिँ हप्ता दिन 10 दिन बिदा।
सो बेसिक होइन, लुले गर्दा गर्मी भएर स्कुलै बन्द गर्नुपर्ने भनेपछि एक्ज्याक्टली त्यो छ।
हजुर हजुर हजुर।
अब यो एउटा हेल्थको इक्जाम्पलहरू भयो। अब प्रोडक्टिभिटीको इक्जाम्पलको कुरा गर्दाखेरि अब हामीले चिसो ठाउँको पालिकाहरूले लिने हो भने हाम्रो धेरै जस्तो पालिकाहरूमा कस्तो छ भने यो लगभग यो 3000 मिटरभन्दा माथिको पालिकाहरूमा चाहिँ जाडो महिना भइसकेपछि सेवाग्राहीहरू कम आउँछ, हाम्रो खासै कामै हुँदैन, हामी पनि तलै सर्छौँ भन्ने जस्तो कन्सेप्टमा हाम्रो कुरा हुन्छ भनौँ न। तर अब धेरै जाडो भएर कामै नगर्ने हो भने त युरोपमा त 3-4 महिना त मान्छेहरू कोही पनि नबस्नु पर्ने हो नि त होइन।
हो हो, एक्ज्याक्टली।
त्यहाँ त अब नर्मली पनि -10 -15 भन्ने कुरो त अब ठुल्ठुलो सहरहरूमा पनि पुगिरहेको हुन्छ र धेरैवटा ठाउँमा भइरहेको हुन्छ भनौँ न, तर त्यहाँ काम भइरहेको हुन्छ।
हो, सामान्य नै हो, सामान्य नै भयो। हो। हजुर हजुर। हो
तर हाम्रोमा चाहिँ कन्सेप्ट के छ भने जाडो महिनामा कामै हुँदैन भनेर केही नै नगर्ने चलन छ।
हो
तर हामीले चाहिँ अब हामीले डिजाइन कसरी गर्नु पऱ्यो भने बेसिकली त्यो भवनहरू मात्र अलिक बस्न योग्य बनाउने हो भने त्यहाँ जाडो महिनामा पनि काम हुन्छ।
हो हो, मान्छे त आउँछ नि।
त्यो जाडो महिनामा काम हुनासाथ त्यहाँ विभिन्न इकोनोमिक एक्टिभिटीहरू हुन्छ होइन, त्यहाँ होटल व्यवसायहरू सञ्चालन गर्न सकेला, विभिन्न अफिसको कामहरू गर्न सकेला।
हुन्छ।
यो सबैले चाहिँ अनि इकोनोमिक उसमा पनि इम्प्याक्ट, प्रोडक्टिभिटीमा इम्प्याक्ट पारेको चाहिँ एउटा सानो इक्जाम्पल भनौँ न, यसलाई पनि हामीले लिन सक्छौँ।
हुन्छ, हस्।
हजुर
सुयशजी, हजुरले आज हजुरको के अरे व्यस्तताको बावजुद पनि समय दिएर निकै नै इन्साइटफुल कन्भर्सेसन भयो होइन।
हजुर
हाम्रो दर्शक श्रोताहरूले पनि फाइदा लिनुहुन्छ होला भन्ने विश्वास लिएका छौँ।
हजुर
धेरै धेरै धन्यवाद। अलिकति हाम्रो आफ्नो लोन प्रोडक्टको बारेमा पनि थोरै भन्नुपर्छ होला।
हजुर हजुर हजुर
यदि तपाईँहरूलाई पनि आजको हाम्रो कन्भर्सेसनबाट चाहिँ ग्रिन बिल्डिङ अथवा इनर्जी एफिसियन्ट बिल्डिङ मा चाहिँ जाउँ, त्यो बनाउँ भन्ने कुरामा चाहिँ प्रेरित हुनुभएको छ अथवा त्यतातिर सोच बनाइराख्नु भएको छ र तपाईँलाई ब्याङ्क फाइनेन्सिङको रिक्वायरमेन्ट छ भनेदेखि तपाईँले ग्लोबल आइम ब्याङ्कलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले विगत एक वर्षदेखि नै ग्रिन होम लोन भन्ने प्रडक्ट लिएर आएको छौँ र यसमा चाहिँ आकर्षक ब्याजदर छ, अलिकति इन्सेन्टिभाइज गर्नु खोजेका छौँ हामीले। Normal market rate, normal home loan भन्दा पनि अलिकति इन्सेन्टिभाइज रेटमा यसलाई फ्लोट गरिरहेछौँ र त्यस्तै यो ह्यासल फ्री प्रोसेसिङ छ। तपाईँले नजिकको शाखा कार्यालयमा गएर चाहिँ यसको बारेमा थप जानकारी लिन सक्नुहुनेछ। हजुर सर, यति भन्दै हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, यो एउटा।
हस् हस्, thank you, thank you.